मुखमा लगायो भने टाउको नखनाउनु है।
त्यसलाई धन्यवाद दिनै पर्छ, किनभने त्यो साइकलले गर्दा खानु पाइरहेको छ क्या हामी।
फुक्नु न, फुक्नु न छिटो।
यताबाट काटौँ है,
क्यान्डल चाहिँ निकालिदिनु।
पाइडलबाट काटिदिउँ न त।
ल।
यस, दामी काट्नु ल।
अस्ति त्यही पाइडलले मेरो खुट्टामा काटेको नि त, त्यही भएर है।
साइकलले हो।
ल अब लेडिजहरूले गरौँ।
बाहुबली नमस्ते गाइज, आज फेरि हामी बिहान पनि राइड हानेको, अहिले पनि आज चाहिँ विश्व साइकल दिवस है, त्यही भएर बिहान पनि राइड हान्यो ग्रुपमा होइन। बिहान चाहिँ अरू अरू क्लबको पनि हुनुहुन्थ्यो, अहिले हाम्रो धरान साइक्लिङ ग्रुपबाट जर्सी सहित अनि ए वर्ल्ड बाइसिकल डे ए निकै बहिनी। ल हामी यता अगाडि यति यस्तो छ होइन, हाम्रो चाहिँ एनीको ब्रान्ड
यो चाहिँ एनीको ब्रान्डेड हो होइन, मेड इन नेपाल। अनि यहाँको के भन्छ त्यसलाई, ओनर के के भन्छ, सेन लिम्बू दाई हुनुहुन्छ होइन, ताप्ले लिम्बू दाई।
ओनर।
जस दाईसँग भेट पाएको छैन, तर भेट्ने चाहिँ मेरो चाहना छ। यो युट्युबबाट यहाँको भिडियोबाट म भेटाइदिनु ल।
ल बहिनीले अब यो भेस्टको ओनरलाई पनि भेटाइदिनु हुने भयो। हामी चाहिँ रेडी हुँदैछौँ, अब हामी यहाँ केक काट्ने अनि केक काटेर त्यसपछि हामी चाहिँ लाग्छौँ होला, आज सिटी राइड गर्छौँ। ल गाइस हेर्दै जानु होला। ल रेस्लिङ खेल्न आँटेको छ नि त फुच्चा फुच्चीहरू। ल एक्सेल आउने तिमी? Excel, wow nice. ल फाइनल्ली हाम्रो केक डेलिभरी हुँदैछ, आयो है।
अँ भयो, डेलिभर भयो केक।
ए हाम्रो सबसे जुनियर राइडर। ल गाइस अब केक काट्ने, त्यसपछि हाम्रो सुरु हुन्छ राइड।
जिममा ट्रेनिङ गराउनु
यता हेर, यता।
1, 2 and
बाबु यता।
पृथ्वीले भाइ।
मैले केकको फोटो खिचेँ।
केकको डिजाइन कलर चाहिँ राम्रै।
ल ल हलेम हलेम।
नाच्यो नाच्यो, यस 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 ब्राजिल।
2026 जुन 3लाई विगत 3 वर्षदेखि विश्व साइकल दिवसको रूपमा चाहिँ मनाउँदै आइरहेको छौँ होइन। यो साइक्लिस्टहरूको एउटा चाहिँ ठुलो चाड जस्तो पनि बनिरहेको छ, पर्व जस्तो बनिरहेको छ। हामी पनि विगतका वर्षदेखि चाहिँ हामी एउटा विश्व साइकल दिवसलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरमै मनाउने आइरहेको अवस्थामा हामीले पनि लोकल्ली पनि मनाउन गइरहेका छौँ। र आज यही अवसरमा चाहिँ हामीले एउटा सानो सेलिब्रेसन पनि राखेका छौँ, जुन साइक्लिङ धरानमा आबद्ध सबै हामी यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई म हृदयदेखि यहाँ स्वागत गर्न चाहन्छु। मैले मेरो परिचयलाई चाहिँ अलिकति जोडिन चाहिनँ, किनभने हामी सबै एक आपसमा परिचित छौँ र यदि हामी कोही नयाँ पनि हुनुहुन्छ यहाँ, डाक्टर साहबहरू नयाँ हुनुहुन्छ होइन, डाक्टर साहब हुनुहुन्छ। अनि त्यसपछि गएर चाहिँ हामीसँग श्वेता म्याम पनि अब पुरानो भइसक्नुभयो होइन, पुरानो भइसक्नुभयो। यसै गरी अब हामीसँग दाजुहरू हुनुहुन्छ, हाम्रो सम्पूर्ण दाजुहरू हुनुहुन्छ। सम्पूर्ण नमस्कार, म कृष्ण केसी, म साइक्लिङ धरानको अहिले म उपाध्यक्ष एउटा उसमा पदाधिकारीको रूपमा चाहिँ मैले एउटा आफ्नो काम गरिरहेको छु र साइक्लिङ धरानको अभियानमा चाहिँ निरन्तर विगत 10-15 वर्षदेखि चाहिँ हामी यो अभियानमा लागिरहेको छौँ। धरानलाई साइकल मैत्री सहरको रूपमा चाहिँ विकास गर्नुपर्छ भनेर चाहिँ यो अभियानमा लागिरहेको छौँ, जसमा धेरै वर्ष अगाडिदेखि दिपक दाई, प्रभात दाई हामीसँग हुनुहुन्छ। आज त दिपक दाई हुनुहुन्न, उहाँ बाहिर हुनुहुन्छ, दिल्लीमा हुनुहुन्छ, उहाँलाई पनि हामी यहाँबाट सम्झिन चाहन्छौँ। यसरी कुन्दन दाई, हामीसँग किरण दाई हुनुहुन्छ यहाँनिर, किरण दाईको उपस्थिति छ। र यो अवसरमा चाहिँ हामीले केही सम्झिन चाहन्छौँ। विगतका वर्षहरूमा भन्दा यो वर्षमा हामीले चाहिँ अलिकति भए पनि केही राम्रो काम गरेका छौँ कि जस्तो पनि लाग्यो। कसैले हामीलाई चाहिँ निहालिरहेको रहेछ, तपाईँले गरेको काम चाहिँ यहाँनिर चाहिँ यस्तो यो भइरहेछ है, यो।
यस्तो हुनुपर्थ्यो अथवा योभन्दा अझै राम्रो भइरहेछ भनेर चाहिँ हामीले चाहिँ निहालिराख्नु भएको पनि रहेछ र एउटा चाहिँ मूल्याङ्कन पनि भइरहेछ भनेर चाहिँ मैले महसुस गरेको छु। यस्ता कुराहरूलाई अझै हामीले चाहिँ हाम्रो वार्षिक उत्सवमा चाहिँ हामीले यसलाई अझै एउटा प्रतिवेदनको रूपमा चाहिँ हामीले प्रस्तुत गर्ने नै छौँ होइन। त्योभन्दा अगाडि चाहिँ आजको यस सठिक कार्यक्रममा एकदमै व्यग्रताका पूर्वक तपाईँहरूले चाहिँ धैर्यताका साथ यहाँ उपस्थित भएर यो कार्यक्रम यो क्षणलाई तपाईँहरूले चाहिँ पर्खिदिनु भएकोमा म एकदमै हृदयदेखि म साइक्लिङ धरानको एउटा सञ्चालक समितिको तर्फबाट चाहिँ मैले अध्यक्षको एउटा अनुमतिले पनि अनुमति माग्दै तपाईँहरूलाई चाहिँ म चाहिँ क्षमा माग्न चाहन्छु। तपाईँहरूको चाहिँ यस धैर्यतालाई चाहिँ एकदमै म स्यालुट गर्न चाहन्छु। सँगसँगै आजको यस कार्यक्रमको उठी उठी सभापतित्व गरिदिनको लागि म हाम्रो यस साइक्लिङ धरानको अध्यक्ष प्रभात अनुरोध गर्न चाहन्छु।
नमस्कार सबैजनालाई।
र हामीले आज धेरै त्यस्तो खालको चाहिँ उसो राख्दैनौँ। हामी यहाँ स्वागत सम्मानमा हाम्रो सिनियर दाई किरण दाईलाई पनि म यहाँ स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी हामी माझ हाम्रो कार्यक्रमहरूलाई सधैँ सहयोग गरेर चाहिँ प्रोत्साहन गर्नुहुने हाम्रो दाजुहरू यहाँ उपस्थित छ। दाजुलाई पनि म यहाँ स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छु। र यति भन्दै अब आजको सेलिब्रेसनको लागि केक काटिदिनको लागि हामी सबैजना सहभागी भइदिनको लागि म हार्दिक अनुरोध चाहन्छु। अब केक काट्नको लागि चाहिँ हामी अध्यक्षज्यूलाई नै हामी गरौँ होइन, होइन
यस होइन, केक त अब सबैले मिलेर काटौँ कि म चाहिँ बालिदिन्छु नि त होइन।
हामी केक काटेपछि पनि एउटा सानो फर्मल कार्यक्रम छ, हामी त्यसलाई पनि गर्नेछौँ।
लाइटर कहाँ छ भाइ? मैले होइन, ठिक छ, लाइटर त ए यहाँ रहेछ। ए यो बाल्ने होइन पहिला है, यो बाल्नु नि दुइटा हो।
झुरझुरे पनि बाल्नु न,
केटाकेटीहरू
बाल्नु नि यता गर्छु। ए यहाँ बाल्नु पऱ्यो।
आरोग्य र झिरझिरे पक्रिने भयो अगाडि।
त्यो पनि बाल्नु न।
ल ह्याप्पी
ल ह्याप्पी बाइसिकल डे।
हामी सबैलाई शुभकामना छ।
ल यस ल
Happy birthday.
Cycle, happy birthday cycle.
ल प्रभात काटिदिनु, के काटिदिन्छ?
ल
फुक्नु न, फुक्नु न छिटो।
ल यताबाट काटौँ है,
क्यान्डल चाहिँ निकालिदिनु
पाइडलबाट काटिदिउँ न त।
ल।
यस दामी काट्नु ल।
अस्ति त्यही पाइडलले मेरो खुट्टामा काटेको नि त, त्यही भएर है।
साइकलले हो।
ल अब लेडिजहरूले
ल
हामीसँग यहाँ आउनुहोस् न प्लिज, काट्नु न।
काटौँ सबैले, पिस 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 सबैले यसो।
हामीसँग चाहिँ हाम्रो मिसेस धरान
ल
सेकेन्ड रनर अप हाम्रो आशा दिदी पनि उपस्थित छ। उहाँलाई पनि हामी हार्दिक बधाई दिन चाहन्छौँ है।
पुरानो भइसक्यो ल, यो टपिकलाई चाहिँ स्टप गरिदिउँ है।
प्लिज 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 प्लिज
लु भयो, म लागेँ।
कहाँ पुरानो हुन्छ, बल्ल 26 लागिरहेछ, 26 पुरानो हुन्छ।
उहाँलाई पनि हामी पुनः बधाई दिन चाहन्छौँ।
होइन, जति जति निकाल्छ त्यति स्पोन्सर आउँछ कि भनेर हो क्या।
एक वर्ष भएकै छैन। अनि त्यसै गरी हामीसँग हाम्रो खेल क्षेत्रको एकदमै हाम्रो बहिनी निकी बहिनी,
लु भयो है, भयो भयो।
ल धन्यवाद बहिनी,
जसले ट्रायथलोन,
यस निकी,
thank you.
डुवाथलोन र साइक्लिङ रनिङबाट चाहिँ हाम्रो धरानलाई अथवा नेपाललाई विश्व सामु चिनाउनु भएको छ।
ए हाम्रो राष्ट्रिय खेलाडी
निकी बहिनीलाई पनि हामी यहाँ स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छौँ।
निकी, ल निकी पनि आऊ, तिमी पनि आऊ, आऊ, आऊ,
बहिनी प्लिज आएर केक काटिदिनु म अनुरोध गर्न चाहन्छु।
ल ल ल ल
ल
हाम्रो राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी हुनुहुन्छ बहिनी।
निकी काट्यो।
उहाँले चाहिँ हाम्रो धरानलाई एकदमै चिनाउनु भएको छ। उहाँ जहाँ जहाँ दगुर्न जानुहुन्छ त्यहाँनिर धरान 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 भनेर चाहिँ होर्डिङ हुने
ल सरलाई खुवाइदेऊ।
मैले भयो त, मैले होइन अरू होइन, मैले खाएँ हौ।
गर्दछ।
झिङ्गा लाबो झिङ्गा।
Thank you.
Shweta ma'am please आइदिनु। श्वेता म्याम हुनुहुन्छ। श्वेता म्याम काठमाडौँ हुँदा पनि हामीलाई एकदमै फलो गरेर ल तपाईँहरूको प्रोग्राममा म जहिले पनि जोइन गर्छु भनेर भनिराख्नुहुन्छ।
त्यो सबैले यसो सबैलाई बाँडौँ न त बरु अब है।
श्वेता म्याम आज हामी माझ हुनुहुन्छ। श्वेता म्याम, सम्झना, सम्झना तिमी काट।
थोरै थोरै खाँदा हुन्छ ल दाइ, किन
होइन सबैले अब बाँड्दै बाँडौँ न, सबैलाई बाँडौँ न। ल
पेपरमा खाम होला हौ।
ल अब हामी यसलाई बाँड्दै गर्छौँ होइन, ए बाँड्दै गर होइन।
खाने त मुखमा हो, खाने त मुखमा हो नि, कहाँ पेपर हो?
सबलाई दिन्छु।
जहिले पनि हामीलाई प्रोत्साहन गर्नुहुने हाम्रो दाजुलाई पनि हामीले चाहिँ यहाँनिर चाहिँ हामीले सम्मानको कार्यक्रमहरू राखेका छौँ। आज विश्व साइकल दिवस पनि परेको कारणले गर्दाखेरि यस पावन अवसरमा चाहिँ हामीले सम्मान कार्यक्रम राखेका छौँ, जसको लागि एउटा हाम्रो अध्यक्षज्यूले सम्मान गरिदिनको लागि म दाजु एकचोटि यहाँ आउनु न। हजुर, मैले यहाँ नाम चाहिँ मैले हाम्रो उसको राखेँ कि दाजुको नाम चाहिँ हाम्रो नानीको नामबाट बनाएको छ नि त हामीले, होइन, नानीको नामबाट बनाएको छ नि त हामीले होइन।
लागो झिङ्गा आयो, झिङ्गा झिङ्गा आयो।
दाजुको नाम नै भनौँ न।
बच्चालाई
हकमा नखाने झिङ्गा आएपछि त
मैले त खाएको छुइनँ है।
मैले झिङ्गा नखाने कि मलाई झिङ्गा मन पर्दैन।
त्यही त कसले भन्नु हाम्रो
गोसुको
मैले पाएँ कि नपाएँ?
हाम्रा हरेक कार्यक्रमहरूमा सधैँ साथ दिनुहुने हाम्रो जीवन दाजुलाई पनि म यहाँ निम्ताउन चाहन्छु। जीवन दाजुलाई पहिला यो
ताली बजाइदिएर।
ब्लड डोनेसनमा पनि उहाँले सहयोग गर्नुभएको
हो।
ल ल ल बस। यता हेर्नु,
यता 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 यता। ल हो, ल
ठिक छ।
ठिक छ।
ल यता यता
यो टी सर्ट पनि। ल दाइ, ल। पछाडि त्यहाँ दाइ, हो वर्ल्ड साइकल डे 2026। ओके ल। हस्।
मेरो हात दुख्छ होला।
धन्यवाद, धन्यवाद दाजु।
धन्यवाद हजुरलाई, धन्यवाद।
यसै गरी मिल्नेछ भन्ने हामीले विश्वास आशा राखेका छौँ। यसै गरी हाम्रो शुभेच्छुक दाई हुनुहुन्छ हामीसँग, शुक्र दाजु पाथिभरा यातायात प्रणालीबाट हजुरले हामीलाई सधैँ
ताली, ताली, यस। संसिधन अलिक पछाडि हौ, संसिधन अलिक पछाडि हौ। यता हौ तिमी हौ।
दाइ यता हेर्नुहोस्।
ल यस, ल ठिक छ दाइ।
क्यामेरामा।
नवीन दाइ, अलिक नवीन दाइ यता हेर्नु।
ल ठिक छ।
ल
खाएर
ए भेना खाइ पनि सकेको। ओके ल।
रन खाइस्।
छेकियो क्यामेरामा।
खाएको छैन। के?
केक खाने कार्यक्रमलाई पनि निरन्तरता गर्नको लागि चाहिँ हामी हार्दिक अनुरोध गर्दछौँ। अनि दाजुलाई पनि केक चाहिँ प्लिज उहाँहरूलाई पनि केकहरू खुवाइदिनुहोस्। र अनि फेरि आजको कार्यक्रमलाई विशेष बनाउन विशेष भूमिका निर्वाह गर्ने हाम्रो साइक्लिङ धरानका कोषाध्यक्ष श्रवण भाइलाई पनि हामी सम्मान गरिदिनको लागि म अध्यक्षलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
बाबा कोल्ड स्टोरलाई विशेष धन्यवाद, हामीहरूलाई एउटा स्पोन्सर गर्नु।
श्रवण भाइले हामीलाई सधैँ स्पोन्सर गरिरहेको
आजको कार्यक्रमलाई विशेष बनाउने विशेष मान्छे उहाँ हुनुहुन्छ।
अनि भरे त दाइ दुई बोतल खाँदा चार बोतल फ्री अरे ल। ल भाइ ल।
र अन्त्यमा चाहिँ एउटा माला रह्यो क्या भाइ, यो माला चाहिँ खासमा मैले हजुरलाई ल्याइदिएको दाइ, खासमा चाहिँ बिर्सेको। दाइलाई लगाइदिनु पर्यो। सुरुमा अध्यक्ष हुँदा लगाइदिनु पर्ने, म बोल्ने बेला बिर्सेछु दाइ। दाइ ल सानो हजुरले चाहिँ सानो। ल
सदस्यहरूलाई म विशेष धन्यवाद। र जहिले पनि इच्छा भए पनि कार्यक्रम हामी सक्दो रहेछौँ। हामीले 1 घन्टाको अन्दरमा यो कार्यक्रम गऱ्यौँ र विशेष तपाईँहरूकै सहयोगले भयो होइन, यसको लागि हार्दिक धन्यवाद। र हामीले एउटा विगतको यो 2083 लागेपछि हामीले दुईवटा कार्यक्रम एकदम गरेको छौँ। अनि एउटा कार्यक्रम विशेष गरेर हाम्रो पिकनिक कार्यक्रम आयोजना भएको थियो, जुन भव्य र सभ्य भएको थियो। हामीले होइन पिकनिक गरेको थियौँ। त्यो पिकनिकलाई चाहिँ एकदम राम्रो तरिकाले संयोजन गरिदिनु भएकोमा विशेष गरेर त्यस संयोजन गरिदिनु हुने हाम्रा यस धरान साइक्लिङ धरानका सञ्चालक समितिका सदस्य प्रदीप नेगीज्यूलाई म हार्दिक आभार गर्दै म उहाँलाई विशेष एउटा उपहार दिन चाहन्छु हाम्रो साइक्लिङ धरानको तर्फबाट।
ल दाइ ल।
धेरै धेरै धन्यवाद।
ल बधाई छ दाइ, बधाई
छ प्रदीप सर, बधाई छ।
हाम्रो सम्पूर्ण सरहरूलाई।
अनि यस्तै गरेर 2 हप्ता अगाडि मात्रै आकस्मिक ब्लड डोनेसन कार्यक्रम हामीले सम्पन्न भएको थियो। 33 पोइन्ट ब्लड डोनेसन भएको थियो होइन, त्यो एउटा हामीले सुरुवाती गऱ्यौँ। त्यसको लागि विशेष आभार र हामीले विशेष उहाँलाई सम्मान गर्न चाहन्छौँ। यसमा बिहानै कालो चिया खाने हौ।
ल ल ल, हाम्रो चाहिँ राइड सुरु हुन आँट्यो। अब ठ्याक्कै अब तर्खर हुँदैछ होइन। खास चाहिँ अब हामी 4 बजे भनेको अहिले चाहिँ ढिलो भइसक्यो। सानोतिनो औपचारिक कार्यक्रम गर्दा गर्दै पुरा ढिलो भइसक्यो। ल ल है गाइस, यहाँ चाहिँ हाम्रो राइडरहरू सब रेडी, एकदम तयार हुनुहुन्छ।
हामी चाहिँ जाँदैछौँ, मङ्गलबारे आइपुग्यौँ। अघि बिहान पनि यो रुट फेरि हानेको, अहिले फेरि डबल आइपुग्यो। बिहान चाहिँ अरू क्लबहरूसँग हानेको, अहिले चाहिँ हाम्रो आफ्नै क्लब सुनसरी के अरे धरान साइक्लिङबाट। ल है गाइस, साथीहरू कोही पछाडि आउँदै हुनुहुन्छ, कोही अगाडि। पानीको व्यवस्था, thank you sir. ल है सरहरू, ल पानीको व्यवस्था, चिसो पानी। यहाँ हाम्रो न्यु धरान मार्ट, न्यु धरान मार्टबाट। ल गाइस, यता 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 यता। ल ल ल, हाम्रो छोडे रन। ल बाबुहरू, ल हामी जाँदैछौँ, डेस्टिनेसनमा पुग्न आँट्यौँ। बाहुबली।
कसैलाई हेल्प चाहिन्छ? कसैलाई हेल्प चाहिन्छ?
हामी चाहिँ आइपुग्यौँ डेस्टिनेसन, श्रवण भाइको क्याफेमा। यहाँ हाम्रो जलपान, बेलुकाको जलपानको कार्यक्रम छ। ल गाइस है, फेरि झुकेर माथि टाउको चाहिँ नहाल्नु नि, फेरि टाउको चाहिँ नखनाउनु भनेको।
यो पनि एउटा कला हो क्या।
हो, कला हो कला।
सबलाई
फेरि झुकेर मुखमा लगायो भने टाउको नखनाउनु है।
साइकलले त्यसलाई धन्यवाद दिनै पर्छ, किनभने त्यो साइकलले गर्दा खानु पाइरहेको छ